नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रमुख समाचार। राज्यसभामा अपरेशन सिन्दूरमाथि चर्चा पुनः शुरू भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले सशस्त्र बलको प्रदर्शन र क्षमताको सराहना गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले 2014-15 वर्षको तुलनामा रेल दुर्घटनामा 77% कमी आएको बताउनु भएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले विपक्षी सदस्यहरूले बिहारमा मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण कार्यक्रममा राजनीति गरेको आरोप लगाउनु भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आज सिन्थेटिक आपर्चर राडार उपग्रह निसार अन्तरिक्षमा पठाउनेछ। अनि मौसम विभागले पूर्वी राजस्थान र पश्चिम मध्य प्रदेशका केही भागहरूमा भारी वर्षाको रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। राज्यसभामा पहलगाममा भएको आतंकवादी हमलाको प्रतिक्रियामा भारतको सशक्त, सफल र निर्णायक अपरेशन सिन्दूरमाथि चर्चा पुनः शुरू भएको छ। चर्चामा भाग लिँदै विदेश मन्त्री डाक्टर एस जयशंकरले सशस्त्र बलको प्रदर्शन र क्षमताको सराहना गर्नुभयो र अपरेशन सिन्दूरको परिणामले देशलाई गौरवान्वित गराएको भन्नुभयो। उहाँले पहलगाम आतंकवादी हमला पछिको उद्देश्य जम्मू कश्मीरको अर्थव्यवस्थालाई ध्वस्त पार्नु रहेको थियो, जुन अनुच्छेद 370 खारेज गरेपछि सामान्य स्थिति र समृद्धितर्फ फर्किएको छ बताउनुभयो। डाक्टर एस जयशंकरले घटनाले सम्पूर्ण राष्ट्रलाई स्तब्ध बनाएको र विश्वभरबाट एकजुटता र सहानुभूति रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यस्तो हमला पूर्णतया अस्वीकार्य छ। श्री जयशंकरले भन्नुभयो, हमलापछि सुरक्षा सम्बन्धी क्याबिनेट समितिको बैठकमा लिएको पहिलो निर्णय पाकिस्तानले आतंकवादलाई समर्थन गर्न पूर्ण रूपमा बन्द नगरेसम्म सिन्धु जल सन्धिलाई निलम्बन गर्न रहेको छ। डाक्टर एस जयशंकरले भन्नुभयो, 60 वर्षदेखि मानिसहरूलाई जवाहरलाल नेहरूको गल्ती सच्याउन सकिँदैन भनेर भनिएको थियो, तर नरेन्द्र मोदी सरकारले यसलाई सच्याउन सकिन्छ भनेर देखाएको छ। उहाँले भन्नुभयो, भारतले 1947 देखि सीमापार आतंकवादको सामना गरिरहेको छ र रगत र पानी एकसाथ बग्ने छैन।
The Indus Waters Treaty is being corrected. It will be held in abeyance until Pakistan irrevocably gives up its support of terrorism. We had warned that blood and water cannot flow together. Today we are demonstrating that what we say we will do, blood and water will not flow.
Rail मन्त्री अश्विनी वैष्णवले 2014-15 वर्षको तुलनामा रेल दुर्घटनामा 77% कमी आएको बताउनु भएको छ। लोकसभामा एक प्रश्नको जवाफमा श्री वैष्णवले रेल दुर्घटनाको संख्या 2014-15मा 135को तुलनामा 2024-25मा 31मा झरेको बताउनुभयो भने सरकारले कवच जस्ता नयाँ प्रविधि भित्राएर यात्री र रेलको सुरक्षालाई प्राथमिकता दिएको बताउनुभयो। कवच स्वदेशमै विकसित स्वचालित रेल सुरक्षा प्रणाली हो। रेल मन्त्री अश्विनी वैष्णवले 3 वर्षमा सबै राज्यमा वन्दे भारत रेल सेवा उपलब्ध हुने बताउनु भएको छ। लोकसभामा आज एक प्रश्नको जवाफ दिनुहुँदै वैष्णवले भन्नुभयो, अहिले देशभर 144 वटा वन्दे भारत रेल चलिरहेका छन्। यसका साथै यस ट्रेनको सञ्चालन प्रतिक्रिया धेरै उत्साहजनक रहेको छ र यसले राज्यहरूबाट यस्ता रेलहरूको अधिक माग रहेको बताउनुभयो। श्री वैष्णवले सरकार मध्यम वर्ग र निम्न आय भएका वर्गको हितका लागि प्रतिबद्ध रहेको बताउँदै पछिल्लो केही वर्ष यता सामान्य श्रेणी कोचको संख्या बढेको बताउनुभयो। यस्तै वैष्णवका अनुसार रेलका कुल 82,000 डिब्बा मध्ये 70% सामान्य र वातानुकूलित छन्।
में देश के सारे राज्यों को कवर किया गया। अगर उस समय को कंपेयर करें, करीब करीब 2 दशक से अधिक समय लगा था। आज माननीय प्रधानमंत्री जी ने वंदे भारत जब इंट्रोड्यूस की, 3 साल के शॉर्ट टाइम फ्रेम में देश के सारे के सारे राज्यों को कवर किया। 144 सर्विसेज आज वंदे भारत की चल रही है और देश भर से इसका बहुत अच्छा फीडबैक आता है।
संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले संचार साथी पहलको सहयोगमा 1 करोड़ भन्दा बढ़ी नक्कली मोबाइल कनेक्शनलाई निष्क्रिय पारिएको बताउनु भएको छ। लोकसभामा एक पूरक प्रश्नको जवाब दिँदै सिन्धियाले भन्नुभयो, पोर्टलमा 35 लाख भन्दा अधिक व्यक्तिले मोबाइल चोरीको शिकायत दर्ता गराएका थिए। यसमध्ये 21 लाख भन्दा अधिक चोरी भएका मोबाइल फेला पारेका छन् भने 5 लाख भन्दा अधिक मोबाइल सम्बन्धित व्यक्तिलाई फिर्ता गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्न।
लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय मन्त्री प्रहलाद जोशीले विशेष गहन पुनरावलोकन यो पहिलो पटक नभएको बताउनु भएको छ। यो धेरै पटक भएको छ। निर्वाचन आयोग स्वतन्त्र निकाय भएकाले प्रविधिको प्रयोग गरी वैज्ञानिक ढंगले काम भइरहेकाले यसमा डराउनु पर्ने अवस्था नरहेको उहाँले बताउनु भएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले विपक्षी सदस्यहरूले बिहारमा मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षण कार्यक्रममा राजनीति गरेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, यो निर्वाचन आयोगको निर्णय थियो जसलाई लिएर विपक्षहरूको विरोध अनुचित छ। यस्तै मत्स्य पालन तथा पशुपालन राज्य मन्त्री एसपी सिंह बघेलले लोकतन्त्रलाई मजबुत बनाउन र देशको हितका लागि निर्वाचन आयोगले पुनरावलोकन कार्यक्रम गरिरहेको बताउनु भएको छ। पद्म पुरस्कारका लागि नामांकन र सिफारिशको अन्तिम मिति 15 अगस्तसम्म लम्बाएको छ। पुरस्कारका लागि नामांकन राष्ट्रिय पुरस्कार पोर्टलमा अनलाइनबाट प्राप्त गर्न सकिनेछ। 2026 को गणतन्त्र दिवसको अवसरमा घोषणा गरिने पद्म पुरस्कार 2026 को नामांकन यस वर्षको 15 मार्चदेखि शुरू भएको थियो। पद्म पुरस्कार देशको सर्वोच्च नागरिक पुरस्कारहरूमध्ये एक हो। पद्म विभूषण, पद्म भूषण र पद्मश्री विभिन्न क्षेत्र र विधामा विशिष्ट र असाधारण उपलब्धि र सेवाका लागि पुरस्कारहरू समावेश छन्। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आज सिन्थेटिक अपर्चर राडार उपग्रह निसार अन्तरिक्षमा पठाउनेछ। यो इसरो र अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको संयुक्त मिशन हो। यसमा नासाका एल ब्यान्ड र इसरोका एस ब्यान्ड राडार जडान गरिएको छ। आन्ध्र प्रदेशमा श्रीहरिकोटा सतीश धवन अन्तरिक्ष केन्द्रबाट GSLV F-16 रकेटले साँझ 5:40 प्रक्षेपण गर्नेछ। यस मिशनको उद्देश्य प्रत्येक 12 दिनमा सम्पूर्ण पृथ्वी र यसको आन्तरिक गतिविधिहरूलाई नजिकबाट निरीक्षण गर्नु हो। यसबाट जलवायु परिवर्तन अनुसन्धान र आपदा कारवाहीको लागि उच्च गुणवत्ताको स्पष्ट चित्र र डेटा उपलब्ध हुनेछ। यसले प्रणालीबद्ध रूपमा धरतीको सतह र उसको म्यापिङ गर्नेछ तथा पृथ्वीको विभिन्न प्रक्रियाहरूको बारेमा वैज्ञानिक जानकारी उपलब्ध गराउनेछ।
आंध्र प्रदेश में श्रीहरिकोटा के सतीश धवन अंतरिक्ष केंद्र से GSLV F-16 rocket से शाम 5:40 पर ये प्रक्षेपण होगा। इस मिशन का उद्देश्य प्रत्येक 12 दिन पर पूरी पृथ्वी और इसकी आंतरिक हलचलों का बारीकी से निरीक्षण करना है। इससे जलवायु परिवर्तन अनुसंधान और आपदा कार्रवाई के लिए उच्च गुणवत्ता के स्पष्ट चित्र और डेटा उपलब्ध होंगे।
रूसको कामचात्का प्रायद्वीपमा आज बिहान गएको शक्तिशाली भूकम्पका कारण रूस, जापान र अमेरिकी राज्य हवाईका केही भागमा सुनामी आएपछि दर्जनौं अन्य देशलाई अलर्टमा राखिएको छ। 8.8 तीव्रताको शक्तिशाली भूकम्पका कारण प्रशान्त महासागरमा ठूलो सुनामीको चेतावनी आएको छ र धेरै देशहरूमा मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। भूकम्प गएको केही घण्टापछि पछिल्लो छाल हवाई पुगेको थियो र ओहाहु तटबाट 4 फिट अग्लो छाल उठेको थियो। अधिकारीहरूले बासिन्दा र पर्यटकहरूलाई अर्को सूचना जारी नभएसम्मका लागि सुरक्षित स्थानहरूबाट टाढा रहन आग्रह गरेका छन्। जापानमा 10 लाख भन्दा अधिक मानिसलाई तटीय क्षेत्र खाली गर्न भनिएको छ। उत्तरी इवाते प्रान्तमा 4 फिट भन्दा अग्ला छालहरू उठेका छन्। अमेरिकी राष्ट्रिय मौसम सेवाका अनुसार सुनामी क्यालिफोर्नियाको तटीय क्षेत्रमा पुगेको छ। इन्डोनेसियाको पपुवा स्थित जयपुरा शहरको आपदा प्रबन्धन एजेन्सीले तटीय क्षेत्रका बासिन्दालाई उच्च स्थानमा सर्न आग्रह गरेको छ। जापानको मौसम विज्ञान एजेन्सीका अनुसार सुनामीको छाल देशको तटीय क्षेत्रमा पुगेको छ। यी क्षेत्रहरूमा फुकुशिमा, मियागी र इवाते प्रान्तहरू समावेश छन्। एजेन्सीका अनुसार छाल 3 मिटर अग्लोसम्म पुग्न सक्छ। मौसम विभागले पूर्वी राजस्थान र पश्चिम मध्य प्रदेशका केही भागहरूमा भारीदेखि अति भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। विभागका अनुसार हिमाचल प्रदेश, जम्मू कश्मीर र उत्तराखण्डमा मुसलधारे वर्षाका लागि ओरेन्ज अलर्ट पनि जारी गरिएको छ। विभागका वरिष्ठ वैज्ञानिक आरके जेनामणिले आकाशवाणीसँग कुरा गर्दै ओडिशा, पश्चिम बंगाल र झारखण्डमा पनि भारी वर्षाको सम्भावना रहेको बताउनु भएको छ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ।
अन्तमा मुख्य समाचार। राज्यसभामा अपरेशन सिन्दूरमाथि चर्चा पुनः शुरू भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले सशस्त्र बलको प्रदर्शन र क्षमताको सराहना गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले 2014-15 वर्षको तुलनामा रेल दुर्घटनामा 77 प्रतिशतले कमी आएको बताउनु भएको छ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आज सिन्थेटिक अपर्चर राडार उपग्रह निसार अन्तरिक्षमा पठाउनेछन्। आकाशवाणीबाट समाचार पूरा भयो। आकाशवाणीको मुख्य समाचारको साथमा साँझ 6 बजे पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।